EMAS 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
संघीय सरकारको हस्तक्षेपपछि गण्डकीमा राइड सेयरिङ नियमावली स्थगित। आजदेखि सार्वजनिक यातायात सञ्चालन, व्यवसायीसँग वार्ता गर्ने तर नियमावली फिर्ता नहुने गण्डकी सरकारको भनाई। भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकलाई बोल्न दिन लचक देखिएका विपक्षीले छोडेनन् राजीनामाको अडान। संसद चल्न नसक्दा बजेटमाथिको छलफल नै प्रभावित। नयाँ पुस्ताले गणतन्त्रका उपलब्धि बुझ्न नसकेको राजनैतिक दलहरूको बुझाइ। देशमा रोजगारी र अवसर सिर्जनामा सरकारले ध्यान दिनै नसकेको युवाहरूको गुनासो। दक्षिण कोरियामा सम्पन्न उपनिर्वाचनबाट डेमोक्रयाटिक पार्टीका ली 21औं राष्ट्रपतिमा विजयी। पछिल्ला वर्षहरूमा चिसिएको अन्तर कोरियाली सम्बन्धमा नयाँ परिवर्तन हुने संकेत। र रोयल च्यालेन्जर्स ब्याङ्गलोरले 18 वर्षपछि जित्यो इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि। फाइनलमा पन्जाब किङ्स 6 रनले पराजित। उपाधि जित्ने सातौं टिम बन्यो बेंगलुरु। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राइड सेयरिङ नियमावली कार्यान्वयनको निर्णयबाट गण्डकी प्रदेश सरकार तत्काललाई पछि हटेसँगै यातायात व्यवसायीले गर्दै आएको आन्दोलन पनि स्थगित भएको छ। संघीय सरकारको हस्तक्षेपपछि राइड सेयरिङ नियमावली एक महिनालाई स्थगित गर्न गण्डकी प्रदेश सरकार तयार भएको हो। सार्वजनिक यातायात बचाउ केन्द्रीय आन्दोलन परिचालन कमिटिका संयोजक एवं नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले आन्दोलनका सबै कार्यक्रम स्थगित भएको बताउनुभयो। आजदेखि सार्वजनिक यातायात सञ्चालन भएको पनि उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार थप विवरण आज पत्रकार सम्मेलन मार्फत जानकारी गराइनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको पत्रपछि गण्डकी सरकारद्वारा एक महिनालाई नियमावली स्थगित गरिएको हो। यो एक महिनामा व्यवसायीसँग वार्तामा बसेर छलफल गर्ने र नियमावली कार्यान्वयनको वातावरण बनाउने बताइएको छ। नियमावली फिर्ता नहुने पनि गण्डकी प्रदेश सरकारले जनाएको छ। राइड सेयरिङ नियमावलीसँगै व्यवसायीहरूले सरकारसँग विभिन्न 6 बुँदामा सहमति गरेका थिए। संघीय सरकारले गण्डकीले जारी गरेको राइड सेयरिङ सम्बन्धी नियमावली स्थगन गर्ने गरी सोमबार यातायात व्यवसायीसँग गरेको सहमति संविधान र सर्वोच्च अदालतको निर्देशन विपरीत रहेको पाइएको छ। यससँगै केपी शर्मा ओली नेतृत्वकै सरकारले 7 वर्ष अघि अन्त्यको घोषणा गरेको यातायात व्यवसायीको सिन्डिकेट 7 वर्षपछि केपी शर्मा ओली नेतृत्वकै सरकारमा बिउतिएको छ। यातायात व्यवसायीसँगको सहमति गर्दा कसरी उल्लङ्घन गर्यो सरकारले संविधान र सर्वोच्चका आदेश?
अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने कानुन विपरीत सार्वजनिक यातायात सेवा बन्द गरेर आन्दोलनमा रहेका व्यवसायीसँग सरकारले सोमबार मध्यरात राइड सेयरिङ सम्बन्धी सहमति गर्यो। सहमतिको पहिलो बुँदामा भनिएको छ, गण्डकी प्रदेश लगायतका प्रदेश सरकारहरूद्वारा विभिन्न मितिमा जारी गरिएका निजी सवारी साधनलाई यात्रु बोक्न दिने गरी ल्याइएको राइड सेयरिङ नियमावली यस सम्बन्धी सङ्घीय कानुनहरू तर्जुमाका क्रममा रहेकाले सो कार्यान्वयनमा नआउँदासम्म सम्बन्धित प्रदेशका राइड सेयरिङ सम्बन्धी नियमावलीहरू स्थगन गर्न गण्डकी प्रदेश सरकार लगायतका प्रदेश सरकारहरूलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मार्फत अनुरोध गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सिफारिस गर्ने निर्णय गरियो। यसैअनुसार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले नियमावली स्थगनका लागि गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालयलाई पत्र पठाइसकेको छ। सरकार र व्यवसायीबीचको यो सहमति र सहमति अनुसार पठाइएको पत्र संविधान विपरीत छ। संविधानको अनुसूची 6 को 20औं बुँदामा कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार व्यवसाय तथा यातायातलाई प्रदेशको एकल अधिकारको सूचीमा राखिएको छ। यसअनुसार प्रदेशसभाले 2076मा जारी गरेको ऐन अनुसार गण्डकी सरकारले नियमावली जारी गरेको थियो। तर यातायात व्यवसायको दबावपछि सङ्घीय सरकारले प्रदेशको एकल अधिकारमाथि हस्तक्षेप गर्यो र नियमावलीलाई नै स्थगन गरी सङ्घीय सरकारबाट दबाब दिने निर्णय गर्यो। यसले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार प्रदेशको कानुन बनाउने अधिकारमाथि पनि हस्तक्षेप भएको छ। यस्तै सर्वोच्च अदालतले 2080 चैत 20 को सङ्घीय सरकारका नाममा जारी गरेको निर्देशनात्मक आदेशमा भनिएको छ, राइड सेयरिङ जस्ता यातायात सम्बन्धी व्यवसायको सम्बोधनका लागि यथाशक्य चाँडो पर्याप्त कानुनी प्रबन्धका लागि आवश्यक पहल गर्नु। आदेशको 14 महिना बित्दा पनि सङ्घीय सरकारले राइड सेयरिङ व्यवसायलाई नियमन गर्न कानुन बनाएन। यसको अर्थ हो संघीय सरकारले सर्वोच्च अदालतको यो निर्देशनात्मक आदेशलाई पनि बेवास्ता गरेको छ। अहिले बल्ल व्यवसायीको दबावपछि सर्वोच्चको निर्देशनात्मक आदेश कार्यान्वयनका लागि गृह मन्त्रालयबाट आवश्यक कारवाही बढाउन सिफारिस गर्ने निर्णय गरियो। संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको निर्देशन विपरीत अघि बढेको सरकारले यातायात व्यवसायको सिन्डिकेट लागू गर्ने मनसायलाई पनि साथ दिएको भन्दै प्रश्न उठेको छ। सर्वोच्चले 2061, 2067 र 2073मा सिन्डिकेट, कार्टेलिङ लगायतका क्रियाकलाप खारेज गर्न आदेश नै दिएको थियो। त्यसैअनुसार सरकारले 2075 वैशाख 4 गते सार्वजनिक यातायातमा सिन्डिकेट अन्त्य भएको घोषणा गरेको थियो। अहिले यातायात व्यवसायको दबावले झुकेको सरकारले फेरि सर्वोच्चको आदेश र सरकारको आफ्नै निर्णय विपरीत यातायात क्षेत्रको सिन्डिकेट पुनः बिउताउने गरी सहमति गरेको छ।
गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 को कार्यान्वयन एक महिनाका लागि स्थगन गरेको छ। यातायात व्यवसायीहरूको विरोध र नेपाल सरकारको अनुरोधपछि वार्ता र सहमति जुटाउन यो निर्णय लिइएको हो।
भर्खरै गण्डकी प्रदेश सरकारको तर्फबाट भौतिक पूर्वाधार मन्त्रालयको प्रेस विज्ञप्ति पनि आएको छ। मलाई लाग्छ तपाईँले त्यसलाई अध्ययन गर्नुभयो। मात्रै हामीले यो वार्ता अवधिभरि एक महिना हामीले यो नियमावलीलाई नेपाल सरकारको पनि अनुरोध र व्यवसायीहरूको पनि अनुरोधमा एक महिनालाई हामीले यो हाम्रो नियमावली कार्यान्वयनलाई स्थगन गरेका हौँ। र फेरि पनि व्यवसायी साथीभाइहरूलाई म यो नियमावलीलाई थप व्यवस्थापन गर्ने बारेमा वार्तामा आउन म आह्वान गर्दछु।
अब जनताको आवाज। हामीले साथी प्रदेशमा सोधेका छौँ, यातायात व्यवसायीको सिन्डिकेट सामु सरकार झुक्यो के भन्नुहुन्छ?
यो सरकार पनि अलिकति कमजोर भएर पनि होला।
सरकारको धेरै कमजोरी जस्तो लाग्छ दुईटै सरकारको।
यातायात क्षेत्रका मान्छेहरूले नेताहरूलाई पालेका हुन्छन्, त्यही भएर
सरकारको तर्फबाट पनि यातायात व्यवसायको माग जुन पुरा गरेको छ त्यो एकलौती रूपमा भएको जस्तो देखियो।
आन्दोलन गरेपछि जे पनि माग पुरा हुन्छ भनेर भन्दाखेरि यस्तो भएको हो।
यस्ता माग सरकारका आउँछन् यी कुराहरूलाई सरकारले सहजै रूपमा अगाडि लिएर यिनलाई माग पुरा गर्नु राम्रो कुराहरू हो।
सरकारले नझुक्ने हो भनेपछि अब सर्वसाधारण जनताले पनि धेरै दुःख पाएका छन्।
सुशासन कायम हुन नसकेको हुनाले यो विकृति चाहिँ मौलाएको छ। यही विकृतिलाई आधार बनाएर सिन्डिकेट लगाएर यो यातायात व्यवसायीले सरकारलाई झुकाए।
त्यो सरकारको कमजोरी कम यातायात व्यवसायी समक्ष सरकार चाहिँ निरीहकै अवस्थामा छ।
कुनै पनि कदम चाल्दाखेरि यस्तो विरोध आउँछ, यस्तो बाधा अर्चना आउँछ, यो जनताले मन पराउँछन् पराउँछन्, सरकारले त पहिला एनालाइसिस गरेर कदम चाल्न पर्यो नि।
सिन्डिकेटका सम्झौताहरू गरे पनि समयको माग हो। यी राइड सेयरिङहरूलाई कसैले पनि बन्देज गर्न सक्दैन, नियमन गरेर जानुपर्छ। अहिले सरकार र यातायात व्यवसायको मात्रै कुरा छ, भोलि पब्लिक पनि यो विषयमा विरोधको आवाज उठाउन थाल्छन्।
निर्णयहरूको चाहिँ सरकारले उल्टाइदिँदाखेरि अब व्यवसाय धरापमा पर्ने, एक दिन भोलिपल्ट फेरि सुध्रिने, यस्तो गर्दाखेरि चाहिँ अलिकति सरकारले यस्ता कुराहरू चाहिँ जानेर बुझेर नै निर्णय गर्दा उचित हुन्छ।
नियम कानुन चाहिँ दह्रो बनाएर त्यसलाई लागू गरेर अगाडि बढ्दा राम्रो हुन्थ्यो। यो सरकारले अलिकति अप्ठ्यारै परिस्थिति ल्याएको अवस्था छ।
आम यात्रु सर्वसाधारणलाई पनि हित हुने गरी र यतातिर चाहिँ व्यवसायीहरूको हितलाई पनि ध्यान दिएर यो कार्टेलिङ हुन नदिने गरी चाहिँ बिचमा टुङ्ग्याउनुपर्छ।
समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। संघीय सरकारको हस्तक्षेपपछि गण्डकीमा राइड सेयरिङ नियमावली स्थगित। आजदेखि सार्वजनिक यातायात सञ्चालन, व्यवसायीसँग वार्ता गर्ने तर नियमावली फिर्ता नहुने गण्डकी सरकारको भनाई। भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकलाई बोल्न दिन लचक देखिएका विपक्षीले छाडेनन् राजीनामाको अडान। संसद चल्न नसक्दा बजेटमाथिको छलफल नै प्रभावित। नयाँ पुस्ताले गणतन्त्रका उपलब्धि बुझ्न नसकेको राजनैतिक दलहरूको बुझाइ। देशमा रोजगारी र अवसर सिर्जनामा सरकारले ध्यान दिनै नसकेको युवाहरूको गुनासो। र दक्षिण कोरियामा सम्पन्न उपनिर्वाचनबाट डेमोक्रयाटिक पार्टीका ली 21औं राष्ट्रपतिमा विजयी। पछिल्ला वर्षहरूमा चिसिएको अन्तर कोरियाली सम्बन्धमा नयाँ परिवर्तन हुने संकेत।
भिजिट भिजा मार्फत नेपालीलाई गैरकानूनी रूपमा विदेश पठाउने कार्यमा गृहमन्त्री रमेश लेखकको संलग्नताबारे छानबिन गर्नुपर्ने विपक्षीको माग र समिति गठन गर्न नसकेको सत्तारूढ दलको अडानका कारण प्रतिनिधि सभाको हिजोको बैठक सूचना टाँसेर स्थगित गरियो। गृहमन्त्रीलाई संसदमा बोल्न दिन केही लचक देखिएका विपक्षी दलहरू त्यसपछि राजीनामा दिनुपर्ने र समिति गठन गर्नुपर्नेमा भने अडिग छन्। दिनभर जसो नै गृहमन्त्रीमाथि उठेका विषयलाई सम्बोधन गर्ने बारे दलहरूबीच छलफल भए पनि निष्कर्षमा पुग्न नसक्दा आज बस्ने गरी प्रतिनिधि सभाको बैठक सार्नु परेको हो। संसदमा बजेटमाथिको छलफल गर्ने कार्यसूची थियो, तर बैठक नै बस्न नसकेपछि संसद सचिवालयले बनाएको क्यालेन्डर समेत प्रभावित हुने भएको छ।
जेठ 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएसँगै अहिले यो विषयले संसद नै प्रभावित हुँदै आएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत संलग्नता रहेको आशंका विपक्षी दलहरूको छ। उनीहरूले गृहमन्त्रीले राजीनामा दिनुपर्ने र छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएका छन्। जेठ 15 गते बजेट ल्याउन अवरोध नगरेका विपक्षी दलहरूले मङ्गलबारका लागि बोलाएको प्रतिनिधि सभाको बैठकमा अवरोध गर्ने चेतावनी दिएपछि बैठक नै बस्न सकेन। सत्तारूढ दल र विपक्षी दलबीच भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको नरहेको विषयमा कुरा नमिल्दा बैठक अवरुद्ध भएको हो। प्रतिपक्ष दलहरूले रमेश लेखकले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गरेर अघि बढ्नुपर्ने माग राखिरहेका छन् भने सत्तारूढ दलले अस्वीकार गर्दै आएको छ। सहमति जुटाउन सभामुखले पटक पटक छलफल गरे पनि कुनै निष्कर्ष आएन। विपक्षी दलहरू नेकपा माओवादी केन्द्र र रासपा गृहमन्त्रीलाई संसदमा बोल्न दिन केही नरम देखिए पनि त्यसपछि राजीनामा दिनुपर्ने अडानमा छन्।
सरकारको तर्फबाट छानबिन समितिको प्रतिबद्धता जाहेर गर्ने हैन, कोही छ कसैले हाम्रो मान्यता त के छ, संस्था ढङ्गले विषयवस्तु उठान भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिने, छानबिन समितिको निम्ति चाहिँ उहाँ तयार भएको प्रतिबद्धता उहाँले जाहेर गर्ने, सबै दलहरूको तर्फबाट हामीले आफ्ना विषयवस्तु राख्छौँ। त्यसपछि माननीय गृहमन्त्रीज्यूले पनि के गर्नुहुन्छ, बोल्नुहुन्छ। हाम्रो मत अझै पनि के छ भने यो अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न निम्ति अनुसन्धान प्रक्रियासँग संस्था गृह मन्त्रालयको संस्थागत संलग्नता जोडीको आशंका गर्ने पर्याप्त आधार भएको नाताले गर्दा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो जारी छ।
हालसम्म गृहमन्त्रीको कार्यकालमा भिजिट भिसासँग सम्बन्धित प्रकरणको एउटा आयोग बनाउने त्यसमा हामी एक ठाउँमा छौँ। आवश्यक छानबिन गर्नको लागि गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्ने, यसबारेको यसको जिम्मेवारी समिति बन्छ, गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने चिजको प्रतिबद्धता चाहिँ प्रधानमन्त्रीले सदनबाट जनाउदिनु पर्ने, सदनमा आएर भन्नुपर्ने।
सत्तारूढ काङ्ग्रेस र एमाले भने विपक्षी दलले उठाएका मागमा सहमत छैनन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको कुनै संलग्नता नरहेको र यो विषयमा अख्तियारले छानबिन गरिरहेकाले अर्को समिति गठन गर्न नसकिने सत्तारूढ दलको अडान छ। कर्मचारी संलग्न रहेको भनिएको घटनामा मन्त्रीले राजीनामा दिन नपर्ने उनीहरूको भनाइ छ।
यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ, अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ।
संसदमा गृहमन्त्रीले आफ्नो कुरा राख्ने पहिलो स्टेप त्यो हो। दोस्रो स्टेप चाहिँ भिजिट भिसामा यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको अनियमितताको सन्दर्भमा आज मात्रै होइन, पहिलेदेखि जति पनि भएका छन् त्यसको एउटा छानबिन गर्नुपर्छ र त्यो छानबिन चाहिँ अख्तियार प्राप्त संस्थाले गर्ने हो। त्यो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्ने निर्देशन संसदले गर्न सक्छ।
गृहमन्त्रीलाई संसदमा बोल्न दिने कि नदिने, राजीनामा दिनुपर्ने कि नपर्ने र छानबिनका विषयमा पनि विपक्षी मोर्चाभित्र एकमत छैन। माओवादी केन्द्र र एकीकृत समाजवादी गृहमन्त्रीलाई बोल्न दिनुपर्ने पक्षमा छन्। रासोपा र राप्रपाले बोल्न दिएपछि राजीनामा दिनुपर्ने माग गरेका छन्। सत्ता गठबन्धनमा रहेका जनमत, जसपा नेपाल, जसपाले लोसपा र नागरिक उन्मुक्ति पार्टीले संसदमा पहिले गृहमन्त्रीले धारणा राख्न पाउनुपर्ने पक्षमा उभिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दशरथ राई, काठमाडौँ।
सरकारको होस् वा राजनैतिक दलका नेता कार्यकर्ताको अहिले एउटै गुनासो सुनिन्छ, गणतन्त्र स्थापना अघि नेपाली जनताले भोग्नु परेको अप्ठ्यारोलाई अहिलेको पुस्ताले बुझ्नै सकेन। तर युवा पुस्ताको असन्तुष्टि के हो भन्नेमा पनि न नेतृत्वले बुझेको छ न त राजनीतिक दलहरूले। गणतन्त्र ल्याउन भएको सङ्घर्ष र त्यस अघिको शाही शासनकालमा जनताले पाएका दुःख नदेखेको पुस्तालाई अहिलेको व्यवस्था मार्फत राजनैतिक दलहरूले बुझाउन सकेका छैनन्। त्यही अनुभव भएको नेतृत्वले बुझाउनु पर्ने धारणा राख्ने युवाहरू व्यवस्थाप्रति अहिले भइरहेको कामप्रति असन्तुष्ट देखिन्छन्।
युवा पुस्ता देशको राजनीतिक अस्थिरताले आजित छ। त्यही अस्थिरताका कारण आफ्नो भविष्य कस्तो हुने हो भन्ने अन्यल युवाहरूमा देखिन्छ।
एउटा सरकारले चाहिँ 5 वर्ष अथवा 4 वर्ष शासन सञ्चालन गर्ने क्रममा चाहिँ धेरैवटा सरकारहरू बिचमा परिवर्तन भएको भएकै गर्नाले यो नभएको कारणले चाहिँ अहिलेका युवा पुस्ताहरूलाई चाहिँ अब सरकारै त एउटा स्टेबल भएर काम गर्न सक्दैन भने हामी युवाहरू चाहिँ कता हुने क्या।
राजनीतिक दल र उनीहरूले नेतृत्व गरेका सरकारका कामप्रति पनि उनीहरूको खासै चित्त बुझाइ छैन। कतिपय युवालाई नेतृत्व इमान्दार नै नभएको लाग्छ।
एउटा अनेस्टी हुनुपर्छ अनि त्यसपछि अर्को भनेको चाहिँ सबैलाई इक्वालिटी भन्दा नि इक्विटीको साथमा डेभलप गर्दै जाने अनि सहयोग साथ दिँदै जाने हो।
युवाको मूल चासो रोजगारी र अवसरमै छ। देशमा यसतर्फ सरकारले ध्यान दिनै नसकेको उनीहरूको बुझाइ छ।
नयाँ कम्पनी खोल्नु पर्यो र नयाँ कम्पनी प्राइभेटली पनि यदि कोहीले खोल्न खोजिरहेछन् भने तिनीहरूलाई त्यस्तो स्ट्रिक्ट रुल बनाउनु भएन। लाइक हाम्रो नेपालमा रुल्स नै यस्तो स्ट्रिक्ट छ कि कसैले नयाँ कम्पनी खोल्नलाई पनि 10 चोटि सोच्नुपर्छ पहिला।
यसबारे सुशासन, विकास निर्माण र सेवा प्रवाहमा अझै निकै धेरै गर्न बाँकी छ भन्ने उनीहरूलाई लाग्छ। व्यक्तिगत र दलगत स्वार्थमा नेतृत्व लिप्त हुँदा व्यवस्थाप्रति नै वितृष्णा पैदा भएको हो कि भन्ने प्रश्न पनि छ। तर युवाहरू व्यवस्थामा भन्दा अवस्थाप्रति बढी चिन्तित देखिन्छन्।
व्यवस्थालाई चाहिँ गलत, त्यसको चाहिँ गलत इस्तेमाल गरेर उनीहरूले आफ्नो व्यक्तिको फाइदा, व्यक्तिगत फाइदा अथवा र संस्थागत फाइदातिर मात्रै लागेको भएर यो विकराल स्थितिको सामना हामी नेपाली नागरिकले गर्नु परेको छ।
हाम्रै देशमा चाहिँ राम्रो रोजगार र राम्रो त्यो कमाउने सोर्सेसहरू राम्रो गरिदियो भए हामी अर्का देशमा गएर नगएर पनि आफ्नै देशमा चाहिँ प्रगति गर्न सक्थे। जस्तै हामी यहाँ पढेर पनि डक्टर इन्जिनियर बनेर पनि आफ्नो देशको लागि नभएर अरू देशमा गएर त्यहाँ चाहिँ सेवा दिइरहेको छौँ।
लोकतान्त्रिक व्यवस्थाका लागि भएको आन्दोलन र सङ्घर्ष बुझेका युवाहरू पनि छन्, जसलाई व्यवस्था बदल्दैमा अवस्था बदलिन्छ भन्ने विश्वास छैन। त्यो पश्चगामी बाटो हुने पनि उनीहरूले बुझेको देखिन्छ।
पहिला पनि यही कुरालाई कति गाह्रो गरेर we just brought it down for something better, for something that our elderly people thought was better for us as citizens of Nepal. त्यो कुरालाई चाहिँ हामीले त्यति गाह्रो गरेर झारिसकेर एउटा नयाँ बेटर सिस्टम, गुड गभर्नेन्स होस् भनेर एउटा ल्याइसकेको सिस्टमलाई पनि फेरि तल झारेर to get back into what we brought it down ourself would not be a very good idea जस्तो चाहिँ मलाई लाग्छ।
युवाको निराशा सम्बोधन गर्ने जिम्मा राजनीतिक नेतृत्वकै हो। तर युवाको गुनासो छ, न राजनीतिक दल न त राज्य उनीहरूलाई कसैले बुझ्नै सकेन। यति हुँदाहुँदै पनि उनीहरू चाहन्छन् नयाँ र पुराना मिलेर व्यवस्थाका विषयमा बुझाउने र अगाडि बढ्नतर्फ लाग्दा राम्रो हुन सक्छ।
पहिलाको नि राजतन्त्रको शासन र लोकतन्त्रले यता गरेको शासन दुइटैको बारेमा जानकारी भएको विज्ञ भए हुन्थ्यो, टिचर सिकाइदिए भए हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि त्यसपछि बल्ल थाहा पाउँछु नि त हामी पहिलाको यस्तो थियो र अहिलेको यस्तो छ, अब के परिवर्तन भएको छ र बाँकी छ भन्ने कुरा।
नयाँ आइडिया र एक्सपिरियन्सलाई मिलाएर काम गर्ने हो भने चाहिँ पक्कै पनि न्यू इम्प्रुभमेन्ट देखिन्थ्यो होला।
नयाँ मान्छे आउने बित्तिकै चेन्ज हुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने?
अहिलेको कन्डिसनमा हेर्दाखेरि कुनै कुनै नयाँ व्यक्तित्वहरू पनि आउनुभएको छ हाम्रो पोलिटिकल सिस्टममा, अनि उहाँहरूले गर्नुभएको रिफर्मेसनले हेर्दा पनि अलिकति आश्वासन चाहिँ मिल्छ, तर ठोकुवा नै त गर्न मिल्दैन।
लामो समय नेतृत्वमा रहेको पुस्ताबाट अब आफ्ना लागि धेरै काम हुन नसक्ने र नेतृत्वमा पुस्तान्तरण नभई सुधार सम्भव नभएको बुझाइ राख्नेहरू पनि उत्तिकै छन्। पाको पुस्ताको अनुभव र नयाँ पुस्ताको ऊर्जाबाटै सुधार खोज्न सकिने उनीहरू बताउँछन्।
बुढा मान्छेहरूले पनि अब कतिपयले गरिरहेका हुन्छन्। अब धेरै बुढा मान्छेहरूले मात्रै मौका नपाएर अलि यङ्स्टरहरूले पनि मौका पाएदेखि यङ्स्टरहरूले पनि केही गर्छन् कि भन्ने हो।
गणतन्त्रले वाक स्वतन्त्रता दिएको छ भनेर मात्र युवा पुस्ता आश्वस्त हुने स्थिति छैन। सँगसँगै गुणस्तरीय शिक्षा, स्वास्थ्य, चुस्त सार्वजनिक सेवा प्रवाह, रोजगारीको समान अवसर र न्यायोचित वितरण भए मात्र उनीहरूको लागि गणतन्त्रले अर्थ राख्छ। प्रविधिसँग खेल्दै हुर्किएको पुस्तालाई गणतन्त्रले दिएको सुविधा र स्वतन्त्रता बुझाउँदै जसको युग उसकै नेतृत्व हुने गरी नेतृत्व पुस्तान्तरण गर्दै नजाने हो भने यो निराशा अझ बढ्नेछ।
राजनीतिक नेतृत्वले अब बिस्तारै चाहिँ, बिस्तारै पनि होइन, अब चाहिँ पुस्ता हस्तान्तरण गर्नु पनि पर्छ होइन। त्यो भयो भने चाहिँ समृद्धिको बाटो भनेको हामीले खोजेको समावेशी समृद्ध नेपालको बाटो भनेको नै गणतन्त्र हो र गणतन्त्र नै सही बाटो हो। गणतन्त्रको अन्य विकल्पै छैन। गणतन्त्रको एकमात्र विकल्प भनेको जवाफदेही, त्यसपछि मजबुत र यो सुदृढ र शुद्ध गणतन्त्र हो।
अहिले राजनीतिक नेतृत्वले भन्ने गरे जस्तो सबै युवाहरू व्यवस्थाको विरुद्ध छैनन्। बेथितिको विरोधमा उठाएका आवाजलाई राजनीतिज्ञले त्यो बाटोतर्फ देखाउन खोजेको देखिन्छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
एमाले अध्यक्ष केपी शर्मा ओलीको बोलीपछि नेता कार्यकर्ताले म झोले हुँ भन्ने अभियान चलाएका छन्। यसमा तपाईको मत के छ? ए झोले नै हुन्, बी रक्षात्मक प्रचारबाजी, सी मतदाताको अपमान र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायका लागि पीडितलाई केन्द्रमा राखेर निष्कर्षमा लाने विषयमा सरकारले आवश्यक सहयोग गर्ने बताउनु भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका नवनियुक्त पदाधिकारीसँग हिजो साँझ बालुवाटारमा छलफल गर्दै उहाँले अन्य काममा कुनै सरकारको दबाव र हस्तक्षेप नहुने समेत प्रश्न पार्नुभयो। त्यस अवसरमा आयोगका पदाधिकारीले आफूहरू नियुक्त भएपछि थप उजुरीका लागि सूचना प्रवाह लगायतका काम थालेको बताए। उनीहरूले बजेट र पूर्वाधारका लागि सरकारसँगका अपेक्षाबारे पनि जानकारी गराए। दुवै आयोगमा यही जेठ 4 गते पदाधिकारी नियुक्त भएका थिए। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले सामुदायिक वन व्यवस्थापनलाई अझ सजीव, समसामयिक र प्रभावकारी बनाउन ठोस उपायको खोजी गरिनुपर्ने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको नवौं संघीय परिषदलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले वनको संरक्षण गर्ने मात्र नभएर स्थानीय आवश्यकता, जीविकोपार्जन र राष्ट्रिय स्तरका उत्पादनबीच सन्तुलन बीच कायम गर्दै दिगो वन व्यवस्थापनमा साझा प्रयास हुनुपर्ने बताउनुभयो।
अब केवल संरक्षणकारी दृष्टिकोणबाट मात्र हेरेर पुग्दैन। स्थानीय आवश्यकता, जीविकोपार्जन र राष्ट्रिय स्तरका उत्पादन सन्तुलन कायम राख्दै दिगो वन व्यवस्थापनमा हाम्रा साझा प्रयासहरू र प्राथमिकताहरू हुनुपर्दछ।
मन्त्री ठकुरीले वनमा खेर गएका काठ स्वदेशमै उपयोग गर्ने गरी बजेटले प्राथमिकता दिएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षदेखि विदेशी काठ आयात कम हुने पनि जिकिर गर्नुभयो। हरेक पटकको स्थानीय प्रदेश या संघको निर्वाचनका बेला भोजपुर र सङ्खुवासभा जोड्ने अरुण नदीमाथि पक्की पुल बनाउने चर्चा धेरै हुन्छ। नेताहरूले 2046 पछि पटक पटक पक्की पुल बनाउने भाषण गरे पनि अझैसम्म अरुण नदीमा पुल भने बनेको छैन।
भोजपुर षडानन्द नगरपालिका 4 का मधुसूदन भट्टराई अहिले 47 वर्षको हुनुभयो। उहाँ 12 वर्षको केटाकेटी हुँदै अर्थात् 35 वर्ष अघिदेखि भोजपुर र सङ्खुवासभालाई जोड्ने अरुण नदीमाथि पुल बन्छ भन्ने सुन्दै आउनुभएको हो। तर उहाँ प्रौढ भइसक्दा पनि पक्की पुल नबन्दा झोलुङ्गे पुलबाटै नदी तर्ने बाध्यता हटेको छैन।
विगत 35 वर्षदेखि जनतालाई ढाँट्ने क्रम जारी छ र अहिले पनि यो सम्भावना कमजोर छ। अब यो बन्ने सम्भावना छैन। अब यसैको पेरिफेरीमा यो कार्तिके घाटमा एउटा पुल निर्माण भएको छ र त्यो पुलमा पनि जोड्ने एउटा राम्रो बाटोको व्यवस्था अहिलेसम्म गरेको छैन।
लङ्सुवा घाटमा पक्की पुल निर्माण सुरु भएको 16 वर्ष बित्यो। सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीमाथि पुल बन्न नसकेपछि विगत 4 वर्ष यता सतीघाटमा फेरी सञ्चालन त गरियो, तर यो फेरी अरुणमा पानी बढ्न साथ बन्द हुन्छ। यसले भोजपुर र सङ्खुवासभाको उत्तरी क्षेत्रको 50,000 भन्दा धेरै जनसङ्ख्या प्रभावित हुने गर्छन्। बिरामी, अशक्त र गर्भवतीलाई अस्पताल लैजान समस्या छ।
दिङ्लातिरबाट आउने मान्छेहरू पनि यहाँ खाँदबारी हस्पिटलसम्म आवत जावत गर्न पाउनु भएको छैन। यहाँ त घन्टौँ कुरेर वारीको गाडीलाई खाँदबारीको अथवा तपाईँको चाहिँ तुमलिङटारको गाडीहरू बोलाएर बिरामीहरू पठाउनु पर्ने अवस्था छ। कति बर्खाभरि सामानहरू अलपत्र भएको देखिन्छ यहाँ। अनि तपाईँको यहाँ नपुगी नहुने मान्छेहरू यतै नदीको किनारमा बास बस्नुपर्ने अवस्था पनि छ नि त अहिले त। त्यो त समस्या पुल भइदिएको भए त्यस्तो हुँदैन थियो नि त।
फेरी पनि भनेको बेला चल्दैन, पानी आइरहेको छ बर्खा लागेपछि हैन। अनि अब अलि हिँड्नुपर्ने समस्या हुन्छ।
पुल नभए पनि सङ्खुवासभा र भोजपुरको दुवैपट्टि सवारी साधन चल्न थालेको एक दशक नाघ्यो। पानी बढेर फेरी नचल्दा षडानन्द नगरपालिका, साल्पा सिलिछो गाउँपालिका, छिमेकी जिल्ला खोटाङ र सङ्खुवासभाको केही भेगका बासिन्दा प्रत्यक्ष मारमा परेका छन्। फेरी चल्दा दैनिक 200 बढी सवारी साधन तार्ने गरिएको थियो। बर्खा लागिसक्यो, अब फेरी बन्द भएपछि अरुण नदी वारपार गर्न झोलुङ्गे पुलकै भर पर्नुपर्छ। दैनिक उपभोग्य सामग्री भरियालाई बोकाएर लैजाँदा सामानको मूल्य महँगिएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सतीघाट, सङ्खुवासभा।
सम्पत्ति शुद्धिकरण सम्बन्धी निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेपछि सरकारले घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट अनिवार्य गरेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागले सबै मालपोत कार्यालयलाई निर्देशन दिँदै जग्गा बिक्री गर्ने केही खातामा रकम जम्मा भएको हुनुपर्ने व्यवस्था गरेको हो। त्यसरी रकम जम्मा गरेको ब्याङ्क स्टेटमेन्ट जग्गा पास गर्दा अनिवार्य पेश गर्नुपर्नेछ। यसअघि घर जग्गा बिक्री गरेको रकम आफन्तको खातामा जम्मा गरेको भाउचर मात्र पेश गरे पनि हुने व्यवस्था थियो। त्यसैगरी विभागले सरकारी कर्मचारी, राजनैतिक दलको नेतामाथि समेत निगरानी बढाउने भएको छ। अब जग्गा खरिद गर्नेले आफू सरकारी उच्च पदमा रहे नरहेको पनि खुलाउनु पर्नेछ। त्यस्तै जग्गा पास गर्दा केवाईसी फारम भर्नुपर्ने र ब्याङ्कबाट राजस्व तिरेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। साथै 3 करोड वा त्यसभन्दा बढीको जग्गा किनबेच गर्नेहरूले राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइमा जानकारी गराउनु पर्ने भएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले आज नेदरल्यान्ड्सको सामना गर्ने तालिका छ। स्कटल्यान्डको डन्डीमा यो खेल दिउँसो 3:45 बजे सुरु हुनेछ। पर्थ हिल क्रिकेट ग्राउन्डमा जारी सिरिजमा नेपालले आफ्नो दोस्रो खेल खेल्न लागेको हो भने नेदरल्यान्ड्सले पहिलो खेल खेल्न लागेको हो। लिग 2 को आफ्नो चौथो त्रिकोणात्मक सिरिजका लागि स्कटल्यान्ड पुगेको नेपाली टोली 7 महिनापछि एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा फर्किएको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लको नेतृत्वमा नेपालले पहिलो अन्तर्राष्ट्रिय खेलमा 2 दिन अघि मात्रै घरेलु टिम स्कटल्यान्डलाई पराजित गरेको थियो। यी दुई टिमबीच भएका पछिल्ला 5 खेलमा नेपालले 2 खेल जितेको छ। यसैगरी 3 खेलमा नेदरल्यान्ड्स विजयी भएको छ। नेपालले अब आउँदो जेठ 25 गते पुनः स्कटल्यान्ड र त्यसको 2 दिनपछि नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। असार 1बाट 3वटै राष्ट्रबीच त्रिकोणात्मक T20I series सुरु हुनेछ। लिग 2मा 13 मध्ये केवल 3 जित हात पारेको नेपाल 8 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। 20 अङ्कसहित नेदरल्यान्ड्स दोस्रो र 16 अङ्कसहित स्कटल्यान्ड चौथो स्थानमा छ। TV Shah memorial cup under 16 राष्ट्रिय क्रिकेटमा रौनक श्रीवास्तवले दोहोरो शतक प्रहार गरेका छन्। रौनकको दोहोरो शतकमा मंगलबार लुम्बिनी प्रदेशले गण्डकी प्रदेश विरुद्ध 332 रनको शानदार जित हात पारेको छ। सुर्खेतको वीरेन्द्रनगर क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको लुम्बिनीले 45 ओभर 4 बलमा सम्पूर्ण विकेट गुमाउँदै 403 रनको योगफल तयार गरेको थियो। जवाफमा गण्डकी 71 रनमा नै समेटिएपछि खेल लुम्बिनीले जितेको हो। लुम्बिनीका लागि रौनकले 117 बलमा समान 16 चौका र छक्काको मद्दतले सर्वाधिक 217 रन जोडेका थिए। यसैगरी लक्ष्मण कुमारले 73 बलमा 6 चौकासहित 60 रनको अर्धशतकीय इनिङ्स खेले। आरिफ खानले 25, अमीर अली मुसलमान र शुभमन खनालले समान 17 रनको योगदान गरेका थिए। गण्डकीका बलरले किफायती बलिङ गर्न नसकेको भए पनि करण गौरले 3 र राज परियारले 2 विकेट लिएका थिए। जवाफमा 404 रनको लक्ष्य पछ्याएको गण्डकी 28.2 ओभरमा 71 रनमै समेटियो। गण्डकीका लागि अनिस राउतले अभिजित 22 र प्रत्येश रावतले 14 रन बनाए। यसबाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। लुम्बिनीका शुभम खनालले 8 ओभरमा 4 मेडनसहित 9 रन खर्चिएर सर्वाधिक 5 विकेट लिए। यसैगरी रौनक श्रीवास्तवले 2 तथा लक्ष्मण कुमाल र सोएब हुसेन मुसलमानले समान 1-1 विकेट हात पारेका थिए। मंगलबार नै भएको अर्को खेलमा विपिन प्रसाद शर्माले 5 विकेट लिएपछि कर्णालीले सुदूरपश्चिम विरुद्ध 5 विकेटको जित हासिल गरेको थियो। हिमालयन जावा बास्केटबल लिगमा टाइम्स बास्केटबल क्लब र रोयलले जित हात पारेका छन्। किर्तिपुर कबड हलमा गैराती भएको खेलमा टाइम्सले सामाखुसी युथ क्लबलाई 97-73ले पराजित गरेको हो। टाइम्सले सामाखुसीमाथि चारै क्वार्टरमा दबाब बनाउँदै अग्रता लिएको थियो। टाइम्सले पहिलो क्वार्टर 20-15 र दोस्रो क्वार्टरमा 28-24ले आफ्नो पक्षमा पार्दै हाफ टाइमसम्म 48-39को अग्रता बनाएको थियो। तेस्रो क्वार्टर टाइम्सले 23-21ले आफ्नो पक्षमा पार्यो। चौथो क्वार्टरमा 25-13को सहज जितसहित टाइम्सले फराकिलो जित हासिल गरेको हो। टाइम्सका लागि सतीश प्रधानले सर्वाधिक 33 अङ्क स्कोर गरे। सामाखुसीका प्रज्वल महर्जनले 21 अङ्क जोडे। टाइम्सका Manish KC most valuable player घोषित भए। यो जितबाट 9 खेलबाट 15 अङ्क जोडेको टाइम्स फाइनल पुग्ने होडमा कायमै छ। टाइम्सले अब लिगको अन्तिम खेलमा हाउन्ड्ससँग खेल्न बाँकी छ। एक खेल कम खेलेको गोल्डेन गेट र हाउन्ड्स एकाडेमीले पनि समान 15-15 अङ्क नै बनाएका छन्। गोल्डेन गेट र हाउन्ड्सले लिगमा 2 खेल खेल्न बाँकी छ। यस्तै गैरातीको दोस्रो खेलमा रोयलले किर्तिपुरलाई 99-96 रनले पराजित गर्यो। पहिलो क्वार्टरमा किर्तिपुरले 26-25 को अग्रता बनायो, तर रोयलले दोस्रो क्वार्टरमा पुनरागमन गर्दै हाफ टाइममा 53-47 को अग्रता बनाएको थियो। तेस्रो क्वार्टर रोयलले 20-17ले आफ्नो पक्षमा पार्यो। यस्तै चौथो क्वार्टरमा किर्तिपुरले 32-26ले अग्रता लिए पनि हार टार्न सकेन। 96-96को स्कोर हुँदा रोयलका सुजन महर्जनले 3 पोइन्ट स्कोर गर्दै खेल जिताएका हुन्। सुजन मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। तेस्रो जितपछि 9 खेलबाट 12 अङ्क जोडेको रोयल किर्तिपुरलाई नै पछि पार्दै तेस्रो स्थानमा उक्लिएको छ। लिगमा आज बुधबार दुई टोली गोल्डेन गेट बास्केटबल क्लब र हाउन्ड्स एकाडेमी बीच प्रतिस्पर्धा हुनेछ। सीमित पूर्वाधार र कठोर चुनौतीको अभ्यासले अन्तर्राष्ट्रिय कराते मञ्चमा ऐतिहासिक सफलता प्राप्त गर्न सफल खेलाडी हुन् Erika Gurung. Morocco karate one premier लिगमा नेपाली पहिचान स्थापित गर्दै हालै ऐतिहासिक काँस्य पदक जित्न सफल उनको सङ्घर्ष सबैका लागि प्रेरणा बनेको छ। कसरी सम्भव भयो त उनको कराते वान प्रिमियर लिगसम्मको यात्रा?
साघुरो पूर्वाधार तर विशाल सपना, भिजेको म्याट, उज्यालो आत्मबल, यिनै चुनौतीका बीच एकपछि अर्को सफलताको मार्गमा अघि बढिरहेकी छिन् हिमालयन वारियर अर्थात् एरिका गुरुङ।
No.
मोरक्को रावात सहर कराते वान प्रिमियर लिगको भव्य मञ्च, जहाँ विश्वका उत्कृष्ट 32 खेलाडी भिडिरहेका थिए।
Yeah. Right. This is where the composure comes into play at the last point of the match.
पहिलो पटक त्यो मञ्चमा Nepali अनुहार देखियो, जहाँ महिला 68 KG माथिको तौल समूहमा फ्रान्सकी क्लेमेन्स पिएलाई 6-2ले पछि पार्दै Erica गुरुङले ऐतिहासिक काँस्य पदक जितिन्।
Yeah, seems to pin down front hand And then the punch, and then the second punch from Guru. Yeah. Right, 4 points.
यो जित मात्र थिएन, हामी पनि सक्छौँ भन्ने सन्देश थियो। आखिर कसरी सम्भव भयो त कराते वान प्रिमियर लिगमा एरिकाको यात्रा?
एरिका 57 ऱ्याङ्क भएकोले 64 भित्रकोले चाहिँ रिप्लेसमेन्ट लिस्टमा चाहिँ इन्ट्री गर्न पाउँथ्यो, जहाँ चाहिँ यदि कोही खेलाडी एब्सेन्ट भयो भने त्यसको भ्याकेन्ट प्लेसमा फर्स्ट कम फर्स्ट सर्भ जस्तै हामी इन्ट्री हुन पाउँथ्यौँ। त्यही हिसाबले मैले हरेक उसको यो मात्रै होइन, मोरक्को मात्रै होइन कि योभन्दा अगाडिको हरेक टुर्नामेन्टमा प्रिमियर लिगमा हामीले ट्राई गरिरहेको थियौँ, इन्ट्री गर्न ट्राई गरिरहेको थियौँ, रिजेक्ट भइरहेको थियो, इन्ट्री गर्न ट्राई गरिरहेको थियौँ, रिजेक्ट भइरहेको थियो, मेनी टाइम्स त्यस्तो भइरहेको थियो। तर योपालि चाहिँ संजोगवश के भयो भने उसको रिप्लेसमेन्ट लिस्टमा थियो, हामी एसियन च्याम्पियनसिपको दौरानमा थियौँ, जाने दौरानमा र गएको जाने दिनै हामीलाई डब्लुकेएफले चाहिँ कन्फर्मेसन पायो, तिमीहरूको खेलाडी चाहिँ रिप्लेसमेन्ट लिस्टबाट यता रजिस्ट्रेसनमा सिफ्ट भएको छ, you have to do fast भनेर हामीलाई एनकेएफलाई जानकारी भइसकेपछि मैले अनि युवराज गुरुले मलाई सोध्नुभयो यस्तो यस्तो भएछ के गर्ने, मैले भन्नुभयो गुरुले तत्कालै ढिलो नगर्ने, रजिस्टर गरिहाल्ने।
एरिकाको जित कुनै आकस्मिक आश्चर्य थिएन, वर्षौं अघिदेखि सुरु भएको यात्राको नतिजा थियो, जब उनले पानी चुहिने छानामुनि पुरानो डोजोमा चिसो फर्समा प्रशिक्षण गर्थिन्। कहिल्यै नरोकिनु, अभ्यास गरिरहनु उनको विशेषता थियो। एसियाली खेलकुदमा ऐतिहासिक रजत, एसियन कराते च्याम्पियनसिपको रजत, युएस ओपनको स्वर्ण र रजत, सितोरियो च्याम्पियनसिप र कराते वान प्रिमियर लिगको पदक। एरिकाले पछिल्ला 2 वर्षमा नेपाललाई 9 पदक दिलाइसकेकी छन्। उनी जहाँ गएकी छन् नेपालको झण्डा फहराएकी छन्। विश्वस्तरीय प्रशिक्षण र पूर्वाधार भएको भए एरिकाले पक्कै पनि थप सफलता हात पार्थिन् होला।
The things we can change अनि the things we can't change. हामीले चेन्ज गर्नुपर्ने, चेन्ज गर्न सक्ने कुरालाई चाहिँ हेरौँ। अहिले म प्लेयर हो, म प्लेयरले चाहिँ के कुरा चेन्ज गर्न सक्छु भने मैले आफूले आफूलाई चेन्ज गर्न सक्छु, मैले मेरो छानालाई चेन्ज गर्न सक्दिनँ। त्यही भएर अहिले म त्यो पार्टलाई चाहिँ हेरेको छैन। मैले चाहिँ सायद मेरो टिमहरूले पनि हेर्नु भएको छैन होला, उहाँहरूले पनि आफूले गर्न सक्ने कुराहरू, आफूले चेन्ज गर्न सक्ने, आफूलाई पोजिटिभली हुने चेन्जेसहरू चाहिँ गरिराख्नु भएको छ होला। टकिङ अबाउट सपोर्ट, हामीलाई सपोर्ट गरिराख्नु भएको छ। यति सपोर्टले नै हामीले यतिको अचिभमेन्ट पाएको छौँ भने अझै धेरै सपोर्ट गरिदिनु भयो भने चाहिँ अझै हामीले धेरै अचिभमेन्ट पाउन सक्छौँ। अहिलेसम्मको सपोर्टको लागि चाहिँ हृदय नैदेखि नै धेरै धेरै धन्यवाद।
इतिहास रचेपछि जब एरिका स्वदेश फर्किन्, त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरियो। सँगै उनको जितको सन्देश थियो, अब राज्यले एरिका जस्तै क्षमतावान खेलाडी उत्पादन गर्न राम्रो लगानी गर्नुपर्छ, सही मार्गनिर्देशन दिनुपर्छ, नत्र निकै अबेर भइसक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संघीय सरकारको हस्तक्षेपपछि गण्डकीमा राइड सेयरिङ नियमावली स्थगित। आजदेखि सार्वजनिक यातायात सञ्चालन, व्यवसायीसँग वार्ता गर्ने तर नियमावली फिर्ता नहुने गण्डकी सरकारको भनाई। भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकलाई बोल्न दिन लचक देखिएका विपक्षीले छाडेनन् राजीनामाको अडान। संसद चल्न नसक्दा बजेटमाथिको छलफल नै प्रभावित। नयाँ पुस्ताले गणतन्त्रका उपलब्धि बुझ्न नसकेको राजनैतिक दलहरूको बुझाई। देशमा रोजगारी र अवसर सिर्जनामा सरकारले ध्यान दिनै नसकेको युवाहरूको गुनासो। दक्षिण कोरियामा सम्पन्न उपनिर्वाचनबाट डेमोक्रयाटिक पार्टीका ली 21औं राष्ट्रपतिमा निर्वाचित। पछिल्ला वर्षहरूमा चिसिएको अन्तर कोरियाली सम्बन्धमा नयाँ परिवर्तन हुने संकेत। र रोयल च्यालेन्जर्स ब्याङ्गलोरले 18 वर्षपछि जित्यो इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि। फाइनलमा पन्जाब किङ्स 6 रनले पराजित, उपाधि जित्ने सातौं टिम बन्यो बेङ्गलुरु। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।